उपस्थित हुनुभएको छ, हैन? सबै साथीहरू, नासुका साथीहरूले पनि पढिराख्नु भएको छ। हामी अब सबैलाई कम्बाइन्डली परीक्षाको दृष्टिकोणबाट महत्त्वपूर्ण मानिने दैनिक प्रत्येक खण्डबाट न्यूनतम 6वटा, अधिकतम सक्यो भने 7वटासम्म प्रश्नको दैनिक हामीले क्वेसन आन्सर फर्मेटमा समाधान गर्छौँ। हामी त्यही ढङ्गबाट गरिरहेका छौँ र यसैलाई हामी के पनि गर्छौँ, कन्टिन्युटी पनि गर्छौँ। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। अब तपाईँहरूलाई प्रश्न दिइ नै सकिएको छ, होइन? त्यो प्रश्नको सम्बन्धमा तपाईँहरूले छलफल गरि नै सक्नुभयो होला। अब यी प्रश्नको सन्दर्भमा हामीले कसरी लेख्न सक्छौँ र प्रश्नको उत्तर कस्तो हुन्छ भन्ने सन्दर्भमा त्यो हिसाबले हामी सहकार्य गर्दै अगाडि बढ्छौँ र तपाईँहरूलाई फेरि पनि स्वागत छ। ल, अब यो संविधानको पार्टबाट तपाईँलाई दिएको प्रश्नमा हेर्नुहोस् है, के भनेको छ भने, सरी, कसैलाई केही समस्या छ? ल, संवैधानिक, सरी है, संवैधानिक विकास क्रमको बारेमा संक्षेपमा उल्लेख गर्दै हालसम्म जारी भएका संविधानहरूको प्रमुख विशेषताहरूमाथि प्रकाश पार्नुहोस् भन्छ, होइन? यो संवैधानिक हामीलाई संविधानको पार्टबाट सोध्न सक्ने भनेको एउटा संवैधानिक विकास क्रम के भन्छ, संवैधानिक विकास क्रम। हेर्नुहोस् है साथीहरू, संवैधानिक विकास क्रम। यो संवैधानिक विकास क्रमबाट हामीलाई यो सोध्न सक्ने वान is the एउटा क्वेसन चाहिँ यो आइएमपी होइन। अब यसमा हामीलाई थाहा छ, तपाईँले एउटा यो लेखेर प्र्याक्टिस गर्नुपर्छ। यदि लेखेर प्र्याक्टिस गर्नु भएन भने तपाईँले पढेको सजिलो क्वेसन, तर इक्जाममा लेख्न थाल्यो भने समयभित्र तपाईँले यो प्रश्नको समाधान गर्न सक्नुहुन्न र यो तपाईँलाई चाहिँ के हुन्छ, गाह्रो लाग्न सक्छ। त्यो कारणले गर्दा यसलाई लेखेर कुन फर्मेटभित्र हामीले लेख्ने भनेर तपाईँले प्र्याक्टिस गर्नुपर्छ। अब हामीका सन्दर्भमा नर्मली हाम्रो 7वटा संविधान, होइन, एउटा हाम्रो नेपाल सरकार वैधानिक कानुन कति 2004, होइन? अर्को हाम्रो के, नेपालको अन्तरिम शासन विधान, नेपालको अन्तरिम शासन विधान कति 2007, 2007। अर्को हामी के भन्छौँ, नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान कति 2015, 15, राइट। अर्को हाम्रो के हो, नेपालको संविधान, नेपालको संविधान, नेपालको संविधान कति 2019। अर्को हाम्रो नेपाल अधिराज्यको संविधान 2047। अर्को हाम्रो के, नेपालको अन्तरिम संविधान, नेपालको अन्तरिम संविधान 2063। र अर्को भनेको हाम्रो यसमा के, नेपालको वर्तमान संविधान, नेपालको वर्तमान संविधान। यो 7वटा संविधान, ठिक छ। अब तपाईँले एउटा के ब्रेन स्ट्रमिङ यसमा बनाउनु पर्यो भने, मानव उदाहरणको लागि हामीले प्रत्येक संविधानको चार चारवटा पोइन्ट लेख्यौँ भने पनि हाम्रो कति हो, इन्टु 7 गर्दा 7 चौको 28, 28 प्लस यो 7वटा हेडिङ लेख्दा, होइन, अब तपाईँको 8 र 7ले कति भयो, 35 भयो। 35 लाइन हेर्नुहोस् त, 35वटा बुँदा हुनु भनेको त तपाईँको 2-2.5 पेज हुनु हो। अब तपाईँले लेख्न सक्नुहुन्छ कि हुँदैन भनेर नर्मल्ली तपाईँको हेडिङ बनाउँदै त्यो भित्रका दुई तिनवटा दुई तिनवटा कुराहरू चाहिँ लेख्नुपर्छ। यो ढङ्गबाट तपाईँले जानुपर्छ।
यो संवैधानिक विकास क्रमबारे लेख्नुहोस् भन्ने खालको प्रश्न हो। मैले त्यो कुरा तपाईँहरूलाई यहाँनिर भने। अब हामीले लेख्न सुरु गर्ने भनेको थोरै संविधानलाई परिभाषित गर्यौँ। राज्यको संरचना, कार्यविधि, विकास, नीति निर्देशक सिद्धान्त र दायित्व उल्लेख भएको राजनीतिक प्रणालीलाई व्यवस्थित गर्ने मूल कानुन नै संविधान हो। संविधान भने हाम्रो के हो? देशको मूल कानुन हो, होइन? जसले राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, आर्थिक अधिकारको प्रयोगलाई के गर्छ? मार्गदर्शन गर्छ। र यो कानुनहरूको पनि कानुन हो जसले अन्य कानुनहरूलाई चाहिँ के गर्छ? मार्गदर्शन गर्छ, अथवा यसलाई हामी के भन्छौँ? कानुनको प्रमुख स्रोतको रूपमा लिन्छौँ भनेर सिम्पल हामीले संविधानलाई परिभाषित गर्ने। अनि त्यो गरिसकेपछि थोरै हामीले संवैधानिक इतिहासमा यसले के भन्यो त भन्दा 7वटा संविधानहरू जारी भए तापनि हामी कहाँ कतिवटा मात्र कार्यान्वयन भएका छन्? 6वटा मात्र कार्यान्वयन भएका छन्, यो कुरा भन्यौँ। नेपालको संवैधानिक विकास क्रम चाहिँ राणाकालीन शासनदेखि वर्तमान समयमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासम्म आइपुगेको छ। भनेको राणाकालदेखि लिएर अहिले हाम्रो संविधानले, हाम्रो शासन प्रणालीले के को रूपमा चाहिँ घोषणा गरेको छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको सम्बन्धसम्म आइपुगेको छ भन्यो। अब यो भनिसकेपछि नेपालको संवैधानिक विकास क्रम भनेर यसले भन्यो। अब हामी कहाँ संवैधानिक विकास क्रमको इतिहासको सन्दर्भमा यसरी अहिले मैले भने जस्तो हेडिङ बनाउने। नेपाल सरकार के हो? वैधानिक कानुन 2004 हो। ती तीनवटा होइन, यति धेरै अझ त पनि तपाईँले लेख्न सक्नुहुन्न होला, यो विशेषतालाई तपाईँले छुट्याउनु भयो हुन्छ। त्यो कारणले गर्दा पहिलो भनेको हाम्रो नेपाल सरकार वैधानिक कानुन चाहिँ 2004 माघ 13 गते कसले? श्री 3 पद्म शमशेरबाट जारी भएको, तर कार्यान्वयनमा नआएको नेपालको पहिलो लिखित संविधान होइन। श्री 3 पद्म शमशेरले 2004 माघ 13मा जारी गरे, लागू हुने भनेर 2005 वैशाख 1 गतेबाट भनियो, तर 2004 फागुन 8मा श्री 3 पद्म शमशेरले आफ्नो पदबाट राजीनामा दिएको कारणले गर्दा यो संविधान जारी भए तापनि के हुन सकेन? कार्यान्वयन हुन सकेन, होइन? अनि यसको सम्बन्धमा 6 भाग 68 दफा र 1 अनुसूची छ। अनि विशेषताको सम्बन्धमा कुरा गर्दा 10वटा मौलिक हकहरूको व्यवस्था, कार्यकारिणी अधिकार श्री 3मा निहित र 2 सदनात्मक व्यवस्थापिका छ, जसलाई हामी भारदारी सभा र के भन्छौँ? राष्ट्रिय सभा भन्छौँ। यसले भारदारी सभा र राष्ट्रिय सभा नामक दुई सदनको के गरेको छ? परिकल्पना गरेको छ। यसरी अब यो विशेषता यति धेरै लेख्न सक्नुहुन्न होला, नर्मल्ली यति कुरा तपाईँले यो कुरा गर्नु। अर्को कुरा भनेको हाम्रो के छ? नेपालको अन्तरिम शासन विधान 2007। यो नेपालको अन्तरिम शासन 2007 चाहिँ तपाईँको 2007 चैत 29मा त्रिभुवनबाट जारी भएको होइन। संरचनाको सम्बन्धमा कुरा गर्दा 7 भाग 73 दफा 1 अनुसूची, यसले 7वटा मौलिक हकको व्यवस्था गराएको छ है। कार्यकारिणी अधिकार भन्छ, काम गर्ने अधिकार चाहिँ कोमा निहित हुने व्यवस्था गरेको, राजा र मन्त्री परिषदमा निहित। राज्यको निर्देशक सिद्धान्तको पहिलो पटक व्यवस्था गरिएको नेपालको पहिलो संविधान कुन हो भन्यो भने नेपालको अन्तरिम शासन विधान 2007। हेर्नुहोस् त फेरि पनि राज्यको निर्देशक सिद्धान्तको व्यवस्था गरिएको नेपालको पहिलो संविधान भनेको चाहिँ हाम्रो कुन हो त? राज्यको निर्देशक सिद्धान्त भनेर भन्छ। अब नेपाल अधिराज्यको संविधान 2015 भन्यो भने हामीले के गर्छौँ? यो कहिले जारी हो? 2015 फागुन 1 मा जारी हो। यसको 10 भाग 77 धारा छ। कतिवटा मौलिक हक? 8वटा मौलिक हक। र त्यो समयमा 15मा पनि दुईवटा सदनात्मक व्यवस्थापिकाको व्यवस्था गरेको छ। त्यो दुई सदनको व्यवस्थापिकालाई हामी के भन्छौँ भाइ बहिनीहरू? एउटा महासभा र अर्को हामी के भन्छौँ? प्रतिनिधि सभा भन्छौँ। र त्यो समयमा कार्यकारिणी अधिकार कोमा? राजा र मन्त्री परिषदमा निहित हुने यो व्यवस्था गरेको यो तपाईँको 15 सालको संविधानले पनि यसरी हामी ठ्याक्क लेख्दै आउँछौँ। अर्को भनेको हाम्रो नेपालको संविधान 2019 हो। यो नेपालको संविधान 2019 को चाहिँ घोषणा कहिले भयो त भन्दाखेरि 2019 पुस 1 मा राजा महेन्द्रबाट जारी भयो, 2019 पुस 1 मा, ठिक छ। अब यो 2019 सालको संविधानको मुख्य विशेषता भन्दा चाहिँ यसले के गर्यो त? पञ्चायती शासन व्यवस्थाको सुरुवात गर्यो। के गर्यो साथीहरू? पञ्चायती शासन व्यवस्थाको सुरुवात गर्यो। त्यो भन्नुको अर्थ के हो भने नेपालमा 2015 सालमा आम निर्वाचन हो। आम निर्वाचन भइसके पश्चात बीपी कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री, अनि राजा महेन्द्रले चाहिँ तपाईँको बीपीलाई चाहिँ पक्राउ गरेर लगेर जेलमा राखिदिए र जुन जनताको प्रधानमन्त्री बन्न पाउने अधिकार थियो त्यसलाई खोसे र उसले चाहिँ एकदलीय पञ्चायती होइन भनेको निर्दलीय पञ्चायती शासन व्यवस्था भन्नुको अर्थ के? दलले राजनीति गर्न नपाउने, दललाई राजनीति गर्नबाट प्रतिबन्ध लगाउने। त्यो कारणले गर्दा नेपालको संविधान 2019ले हामी कहाँ पञ्चायती शासन व्यवस्थाको सुरुवात गरेको भनेर भन्ने यो कुरा ख्याल गर्नु होइन। अब क्याको वीरेन्द्र हुन्छ हो ल होइन, कसले? राजा महेन्द्रबाट जारी 2019को। अब यसमा चाहिँ हाम्रो संरचनाको कुरा गर्दा 20 भाग होइन 97 धारा 6 अनुसूची, यो 79 होइन 20 भाग 97 धारा 6 अनुसूची। अब अर्को भनेको अहिले मैले तपाईँलाई भने हैन, यसले के गर्यो? निर्दलीय पञ्चायती व्यवस्थाको सुरुवात गर्यो। निर्दलीय भनेको के? दल नहुने, दललाई राजनीति गर्नबाट प्रतिबन्ध लगाइएको, त्यसलाई हामी के भन्छौँ? निर्दलीय पञ्चायती व्यवस्था। र हामी कहाँ सार्वभौम सत्ता र राष्ट्रिय सत्ताको मानिहित राजामा यसले एक सदनात्मक भनेको जसलाई हामी के भन्छौँ? राष्ट्रिय पञ्चायत व्यवस्थापिका भनेको व्यवस्थापिका नै कति सदनात्मक? एक सदनात्मक। त्यो एक सदनात्मक व्यवस्थापिकाको नाम चाहिँ हाम्रो के हो? राष्ट्रिय पञ्चायत हो भनेर बुझ्ने। अब यही हिसाबले हामीले गर्दाखेरि चाहिँ ल नेपाल अधिराज्यको संविधान 2047 ले के गर्यो त भन्दा कहिले जारी हो? 47 कार्तिक 26मा, हैन, 23 भाग 133 धारा 3 अनुसूची। अब यसले चाहिँ के गर्यो त भन्दाखेरि 47ले चाहिँ त्यो 19मा जनताको प्रधानमन्त्री बन्न पाउने अधिकारलाई खोसेर, हैन, 47को 46-47को जनआन्दोलन किन भयो त भन्दा 19मा जुन जनताको प्रधानमन्त्री बन्न पाउने अधिकारलाई खोसेर जनताले प्रत्यक्ष रूपमा निर्दलीय पञ्चायती शासन व्यवस्थाको सुरुवात गरे, त्यसकै विरुद्धमा 46-47मा जनआन्दोलन भयो र त्यो 46-47को जनआन्दोलनले चाहिँ त्यो जनताको प्रधानमन्त्री बन्न पाउने अधिकारलाई खोसे। त्यो कारणले गर्दा यसलाई हामी के भन्छौँ? राजासहितको प्रजातन्त्र, होइन, राजासहितको प्रजातन्त्रको व्यवस्था गरेको संविधान चाहिँ हाम्रो कुन हो? नेपाल अधिराज्यको संविधान 2047। तपाईँले एक एकवटा कुरा चाहिँ जान्नु पर्यो यहाँनिर, राइट? त्यो कारणले गर्दा सार्वभौम सत्ता पहिलोपटक नेपाली जनतामा भन्नुको अर्थ के हो त भन्दाखेरि जनताको छोरो वा छोरी चाहिँ प्रधानमन्त्री बन्न पाउने अधिकार फिर्ता भयो। अर्को संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र, 13वटा मौलिक हक र यसले के गरेको छ? स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरेको छ भन्ने कुरा यहाँनिर बुझ्नु पर्यो, ठिक छ। अब यो भइसकेपछि हामी कहाँ नेपालको अन्तरिम संविधान 2063 भन्छौँ। त्यो नेपालको अन्तरिम संविधान 2063 कहिले जारी हो? 2063 माघ 1मा जारी हो, होइन? 25 भाग 167 धारा 4 अनुसूची। अब यसका मुख्य मुख्य केही विशेषताहरू 3-4वटा पोइन्टमा लेख्ने। हामी यसलाई के भन्छौँ? नेपाललाई धर्मनिरपेक्ष राज्यको रूपमा घोषणा गरियो, समावेशी राज्य घोषणा, राष्ट्रपतिको व्यवस्था गरियो। यसले 21वटा मौलिक हक, संविधान सभाको चुनाव गर्ने मुखियाले के गर्यो त? लक्ष्य राखेको भनेर हामीले यहाँनिर भन्छौँ। र अब अर्को कुरा भनेको हामी नेपालको संविधानको कुरा गर्दा चाहिँ हाम्रो 72 असोज 3मा चाहिँ यो संविधान जारी हो, संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान। यसमा हाम्रो 35 भाग 308 धारा र कति अनुसूची छ? 9 अनुसूची। 35 भाग 308 धारा 9 अनुसूची, यो कुरा ख्याल गरौँ, होइन? अब विशेषता भनेको हाम्रो वर्तमान संविधानको विशेषता चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, राइट? एउटा कुरा यो 31वटा मौलिक हक, 3 तहको राज्यको संरचना, त्यो राज्यको संरचना कस्तो? सङ्घ प्रदेश र स्थानीय गरी 3 तहको राज्यको संरचना है। कतिवटा संवैधानिक आयोग? 13वटा संवैधानिक आयोग। र हामीले के को अवलम्बन गरेका छौँ? समावेशी समानुपातिक सिद्धान्त भनेको राज्यको राजनीतिक नियुक्ति तथा कार्यपालिकाको संरचनामा, न्यायपालिकाको संरचनामा चाहिँ समानुपातिक समावेशी सिद्धान्तको अवलम्बन गर्नु, होइन? यो चाहिँ हाम्रो के हो त? वर्तमान संविधानको मुख्य विशेषताहरू हो भनेर भन्ने। अब मात्र तिमीहरूलाई एउटा मैले यहाँनिर यो आधारमा चाहिँ के ग्लिम्स दिन खोजे हो त भन्दाखेरि संवैधानिक विकास क्रम उल्लेख गर्दै मुख्य विशेषता लेख भन्यो भने चाहिँ यसरी हामीले के गर्नुपर्छ? ट्याक्क ट्याक्क एकवटा, होइन, हेडिङ बनाउने, संविधानको नाम लेख्ने, अनि नाम लेखिसकेपछि त्योभित्र चाहिँ हामीले दुई तिनवटा पोइन्ट यसमा धेरै छ, तपाईँलाई इन्फर्मेसन गेन गर्नको लागि सजिलो हुन्छ भनेर धेरै बुँदाहरू राखियो। यद्यपि तपाईँले यसलाई चाहिँ 3वटा जति, बढीमा 3वटा, त्योभन्दा बढी तपाईँको राइटिङ स्पिड हुन्छ भन्ने मलाई लाग्दैन। र तपाईँहरूको लागि उपयुक्त भनेको प्रत्येक संविधानका मुनिबाट कतिवटा 3वटा पोइन्ट जति लेखेर तपाईँले उत्तर तयार गर्नुभयो भने it will be fruitful to you। यति कुरा मैले तपाईँहरूलाई भनेँ। अब हामी कहाँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बिचको अन्तर सम्बन्धबारे चर्चा गर्दै शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनमा यिनीहरूको भूमिका छ। हेर्नुहोस् त, अब यहाँनिर एकदम इम्पोर्टेन्ट क्वेसन छ, यो तपाईँहरू सबैले पढ्नुपर्छ। यसले के भन्छ भन्दाखेरि हामी कहाँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, राइट भन्नु है, राज्यका तीन प्रमुख अङ्ग, राज्यका तीन प्रमुख अङ्ग, राज्यको तीन प्रमुख अङ्ग, त्यो राज्यको तीन प्रमुख अङ्ग भने हाम्रो के हो? व्यवस्थापिका, राइट? अर्को के हो भाइ बहिनीहरू? कार्यपालिका र अर्को हाम्रो के हो भाइ बहिनीहरू? न्यायपालिका, राइट? अब शक्तिको पृथकीकरण भने के हो त? सुन्नुहोस् है, यसले के भन्छ भाइ बहिनीहरू? शक्तिको पृथकीकरण, शक्तिको पृथकीकरण शक्तिको पृथकीकरण सुन्नु है। शक्तिको पृथकीकरण भन्नुको अर्थ के हो यसमा? शक्तिको विभाजन हो। के हो भाइ बहिनीहरू? शक्ति पृथकीकरणको अर्थ के हो? विभाजन। शक्तिको पृथकीकरणलाई हामी के भन्छौँ साथीहरू? विभाजन भनेर भन्छौँ। अब हामी कहाँ शक्तिको विभाजन कसरी भएको छ त भन्दा व्यवस्थापिकाले के गर्छ? व्यवस्थापिकाले के गर्छ भाइ बहिनीहरू? कानुन बनाउने। के गर्ने? कानुन बनाउने। व्यवस्थापिकाले कानुन बनाउने, कार्यपालिकाले कानुनको कार्यान्वयन गर्ने, कानुनको कार्यान्वयन गर्ने, न्यायपालिकाले न्याय प्रदान गर्ने अथवा के गर्ने? कानुनको व्याख्या गर्ने। कानुनको के गर्ने? व्याख्या गर्ने। कानुनको व्याख्या गर्ने भनेको यसरी राज्यको तीनवटा प्रमुख अङ्गहरूको बिचमा, ख्याल गर्नुहोस् है, राज्यको तीनवटा प्रमुख अङ्गहरूको बिचमा कामको विभाजन हुनुलाई हामी के भन्छौँ? सिम्पल शक्तिको पृथकीकरण भनेर बुझ्छौँ। अब यो शक्तिको पृथकीकरण भइसकेपछि हाम्रो के हुन्छ? नियन्त्रण र सन्तुलन भनेको छ। प्रश्नले के भनेको छ भाइ बहिनीहरू? नियन्त्रण र सन्तुलन भनेको छ। अब त्यो नियन्त्रण र सन्तुलन कसरी हुन्छ भन्ने सन्दर्भमा यसले के भनेको छ भाइ बहिनीहरू? नियन्त्रण र के भनेको छ? सन्तुलन भनेको छ। त्यो नियन्त्रण र सन्तुलनको सन्दर्भमा कुरा गऱ्यौँ भने हामीले यस्तो हुन्छ, सर्कल हेर्नु है, यस्तो हुन्छ साथीहरू। हामी के भन्छौँ यो तीनवटा सर्कलमा एउटा हाम्रो व्यवस्थापिका, एउटा हाम्रो के व्यवस्थापिका, अर्को हाम्रो के कार्यपालिका, अर्को हाम्रो के साथीहरू न्यायपालिका। व्यवस्थापिका, कार्यपालिका र अर्को हाम्रो के न्यायपालिका। यसरी यो तीनवटाको बिचमा यहाँ के हो? नियन्त्रण, राइट, सन्तुलन अथवा के हो? नियन्त्रण। नियन्त्रण। अब म तपाईँलाई एउटा इक्जाम्पलबाट बुझाउँछु कसरी यो राज्यको तीनवटा प्रमुख अङ्गहरूको बिचमा नियन्त्रण र सन्तुलन हुन्छ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि मानव उदाहरणको लागि सुन्नुहोस् है, व्यवस्थापिका भनेको के हो भन्नुहोस् त? व्यवस्थापिका भनेको के हो? प्रतिनिधि सभा र के हो? राष्ट्रिय सभा। हेर्नु है, प्रतिनिधि सभा र के हो? राष्ट्रिय सभा। ठिक छ, ठिक छ। न्याय अनि कार्यपालिका भनेको के हो भाइ बहिनीहरू? कार्यपालिका भनेको के हो? मन्त्री परिषद हो। कार्यपालिका भनेको के हो? मन्त्री परिषद हो। यो मन्त्री परिषद भइसकेपछि यसमा को हुन्छ? प्रधानमन्त्री र प्रधानमन्त्री हुन्छ। अब सुन्नुहोस् है, प्रधानमन्त्री कसले नियुक्ति गर्छ? प्रधानमन्त्री भनेको कसको? प्रतिनिधि सभा। प्रतिनिधि सभामा बहुमत प्राप्त गर्ने संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने। यही व्यवस्थापिकाले कार्यपालिकाको प्रधानमन्त्रीको नियुक्ति गर्न सक्यो, ठिक छ। यही कार्यपालिकालाई व्यवस्थापिकाले भनेको प्रधानमन्त्रीलाई यदि त्यो पदमा राख्न चाहेन भने उसले के मार्फत? अविश्वासको प्रस्ताव ल्याउने। के मार्फत? अविश्वासको प्रस्ताव मार्फत। अविश्वासको प्रस्ताव मार्फत प्रधानमन्त्रीलाई हटाउन सक्छ। त्यो के हो? नियन्त्रण सन्तुलन हो। अब अर्को कुरा भनेको कार्यपालिकाले हामीलाई के गर्छ? सन्धि सम्झौता गर्ने काम कसको हो? कार्यपालिका। सन्धि सम्झौता गर्ने काम कार्यपालिकाले गर्छ, ठिक छ। त्यो कार्यपालिकाले गरेको सन्धि र सम्झौतालाई कसले अनुमोदन गर्नुपर्छ? यो कार्यपालिकाले गरेको सन्धि र सम्झौतालाई कसले अनुमोदन गर्नुपर्छ? व्यवस्थापिकाले अनुमोदन गर्नुपर्छ। त्यो कारणले गर्दा यो दुईटा अङ्गहरूको बिचमा चाहिँ के छ? चेक एन्ड ब्यालेन्सको सम्बन्ध छ, चेक एन्ड ब्यालेन्सको रिलेसनसिप छ, शक्ति सन्तुलन र नियन्त्रण छ। हामीले शक्तिको पृथकीकरण गर्नुपर्छ, सेपरेसन अफ पावर होइन गर्नुपर्छ, किनभने एउटा अङ्गलाई मात्र धेरै शक्ति दियो भने त्यो शक्ति के हुन्छ? निरङ्कुश हुन्छ होइन, निरङ्कुश हुन्छ। अनि फेरि तिनीहरूको बिचमा नियन्त्रण गरिएन भने, नियन्त्रण र सन्तुलन कायम गरेन भने पनि त्यसले पनि के लिएर आउँछ? अराजकता लिएर आउँछ। त्यो कारणले गर्दा संसदीय शासन प्रणालीमा शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन दुवै सिद्धान्तको हामीले के गर्नुपर्छ? अवलम्बन गर्नुपर्छ भनेर यो कुरा यहाँनिर बुझ्ने। मैले मात्र तपाईँहरूलाई यसमा कन्सेप्चुअल क्ल्यारिटी गरेँ।
ठिक छ। अब यो भइसकेपछि हेर्नुहोस् त, नर्मली हामी कहाँ राज्यको शक्तिको प्रयोग गर्ने, नागरिकको सेवा प्रवाह गर्न राज्यका तीनवटा प्रमुख अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हुन्। लोकतान्त्रिक शासन व्यवस्थामा स्वेच्छाचारिता रोक्न, विधिको शासन कायम गर्न यी अङ्गहरू बीच शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको अवलम्बन गरिएको छ। अब यिनीहरूको बीचको अन्तर्सम्बन्धको कुरा गर्दा व्यवस्थापिका र कार्यपालिका, जहिले पनि हामीलाई कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको अन्तर्सम्बन्धबारे लेख्नुहोस् भने जहिले पनि यो प्रश्नको उत्तरको फर्मेट तिनवटा हुन्छ। एउटा हामीले के गर्छौँ भने यहाँ पनि क भन्छौँ, कमा हामीले के भन्छौँ? व्यवस्थापिका र कार्यपालिका, व्यवस्थापिका र कार्यपालिका बीचको, व्यवस्थापिका र कार्यपालिका बीचको के अन्तर्सम्बन्ध भन्छ, अन्तर्सम्बन्ध भन्छौँ, ठिक छ। अनि यसलाई हामीले के गर्छौँ? अन्डरलाइन गर्छौँ। यो भित्र हामीले चारवटा पोइन्ट लेख्छौँ, सिम्पल। हामीले यो ढङ्गबाट जान्छौँ क, ठिक छ। अर्को हामी ख भन्छौँ, हो, व्यवस्थापिका र न्यायपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको अन्तर्सम्बन्ध भन्छौँ। व्यवस्थापिका न्यायपालिका बीचको के भन्छौँ? अन्तर्सम्बन्ध भन्छौँ, ठिक छ। अब यसरी गर्छौँ अनि फेरि यसलाई के गर्छौँ? अन्डरलाइन गर्छौँ। अनि यो मुनि पनि हामी कतिवटा लेख्छौँ? तिन चारवटा पोइन्ट लेख्छौँ। अनि हामी केमा जान्छौँ? गमा जान्छौँ, ग भन्छौँ। गमा हाम्रो हेडिङ के हुन्छ? कार्यपालिका र के न्यायपालिका, कार्यपालिका र न्यायपालिका बीचको के साथीहरू अन्तर्सम्बन्ध भन्छ। कार्यपालिका र न्यायपालिका बीचको के भन्छौँ? अन्तर्सम्बन्ध भन्छौँ। अनि यस्तो गर्छौँ। अनि यो मुनि पनि हामी कतिवटा लेख्छौँ? चार। This is the format, this the format how you write. तीनवटा अङ्गहरूको बिचको अन्तर्सम्बन्धबारे लेख्नुहोस् भन्यो भने त्यो अन्तर्सम्बन्धको फर्मेट चाहिँ यस्तो हुन्छ, यही हुन्छ। हेर्नुहोस् त, व्यवस्थापिका र कार्यपालिका बिचको है भने कार्यपालिका प्रमुख चाहिँ प्रधानमन्त्रीको चयन चाहिँ कसले गर्छ? व्यवस्थापिकाबाट हुन्छ। प्रधानमन्त्री कसले बनाउने? व्यवस्थापिका प्रतिनिधि सभाले। अनि कार्यपालिका चाहिँ आफ्नो कामको लागि को प्रति उत्तरदायी हुनुपर्छ? व्यवस्थापिकाबाट हो। बजेट कसले बनाउँछ? कार्यपालिका। कार्यपालिकाले बनाएको कुरा कसले पारित गर्नुपर्छ? व्यवस्थापिकाले गर्नुपर्छ। यदि प्रधानमन्त्री प्रतिनिधि सभालाई नियुक्ति गर्यो, फेरि त्यो प्रधानमन्त्रीलाई हटाउनु मन लाग्यो भने व्यवस्थापिकाले चाहिँ कार्यपालिका विरुद्ध के लगेर अविश्वासको प्रस्ताव लगेर हटाउन सक्छ। त्यसरी के हुन्छ? अन्तर्सम्बन्ध। त्यो अन्तर्सम्बन्ध भनेको दुईवटा अङ्गको बिचमा के छ? चेक एन्ड ब्यालेन्सको रिलेसनसिप छ भनिन्छ। यो बुझिन्छ? बुझिन्छ साथीहरू? यसो एक दुईजना रेस्पोन्स गरौँ त, बुझिन्छ? व्यवस्थापिका र कार्यपालिका बिचको अन्तर्सम्बन्ध अथवा व्यवस्थापिका र कार्यपालिका बिचको सम्बन्धको बारेमा चाहिँ यसले यो कुरा भन्छ है। बुझिन्छ नि होइन अस्मिता? ठिक छ ल, गुड। उमेश भण्डारी ठिक छ, क्लियर छ होइन? अब हामीले चाहिँ इक्जामसम्म चाहिँ यही फर्मेटबाट जान्छौँ। लगभग एक लेभलको तपाईँहरूले पढिराख्नु भएको छ। अब सबैलाई कम्बाइन हिसाबले हामीले कमन क्वेसनको सन्दर्भमा यो ढङ्गबाट हामीले अगाडि बढ्छौँ है साथीहरू। ल, हामीले लेख्न सकिन्छ कि नै थाहा छैन, हामीले लेख्न त सकिन्छ। अब यो हामी चाहिँ अहिले क्लासमा डिस्कसन मात्र गर्छौँ, अनि तपाईँले you get the PDF notes, then you practice at your home है अस्मिता, कुरा बुझिरहेछौ नि? तर हामीले यो सबै कुरा चाहिँ क्लासमा लेखेर प्र्याक्टिस गर्न सक्दैनौँ, किनभने हामीसँग के छ? थोरै समय छ। थोरै समयमा धेरै पढ्नुपर्ने बाध्यता पनि छ र थोरै समयमा सबै कोर्स कभर गर्नुपर्ने बाध्यता पनि छ। त्यो कारणले गर्दा हामीले चाहिँ सबै टपिकलाई रिभिजन होस् भनेर चाहिँ हामीले कुन ढङ्गबाट अगाडि बढ्न खोजिरहेका छौँ? क्वेसन एन्सर फर्मेटकोबाट चाहिँ हामीले अगाडि बढ्न खोजिरहेका छौँ। यो कुरालाई तपाईँहरूले ध्यानमा राख्नुभयो भने हुन्छ। अब यही हिसाबले हामीले के हेर्छौँ? व्यवस्थापिका र न्यायपालिका बिचको अन्तर्सम्बन्ध भन्छौँ। अब व्यवस्थापिका र न्यायपालिका बिचको अन्तर्सम्बन्धको हामी भर्खर जोइन भएकोलाई टपिक वाइज पढाइ हुन्न, पछि हुन्छ। अहिले तपाईँ यो हिसाबले पढ्दै जानु, आइक्यू जीके पढ्दै जानु रेणुका है। अनि फेरि हामी यिनीहरूको इक्जाममा पठाउँछौँ, अनि तपाईँलाई सुरुबाट जिरो लेभलबाट सुरु गर्छौँ। कुरो बुझ्यायो रेणुका कटेल है? If you're the first class है, बी क्लियर। अहिले यो ढङ्गबाट सरसर्ती हेर्दै जाने, तपाईँ आइक्यू जीके पढिराख्नुहुन्छ। यिनीहरूलाई हामी एक महिनामा बिदाई गरिदिन्छौँ, यिनीहरू जात दिन जान्छन्, अनि तपाईँको फेरि जिरो लेभलबाट हामी पढाइ सुरु गर्छौँ है त। That's thing. अहिले चाहिँ तपाईँलाई you got this the bonus class. यो चाहिँ तपाईँलाई के हो? बोनस हो भनेर बुझ्ने है।
यो तपाईँको लागि के हो? बोनस हो है। यसको अर्थ तपाईँलाई पढाउँदै पढाउँदैनौँ भने होइन, यिनीहरूलाई बिदाई गरेपछि अनि तपाईँलाई केमा पढाउने हो? डिटेलमा पढाउने हो है त। ल, यही छ कुरो, बुझिन्छ? ल, ओके। अब व्यवस्थापिका हेर्नुहोस् त, न्यायपालिकामा प्रधान न्यायाधीश नियुक्ति कसले गर्यो? है, इक्जाम कहिले हुन्छ मलाई थाहा हुन्छ, तपाईँ इक्जाम दिन थाहा छैन भने मलाई कसरी थाहा हुन्छ? व्यवस्थापिका र न्यायपालिका बिचको सम्बन्ध भन्छ। यो व्यवस्थापिका र न्यायपालिका बिचको, न्यायपालिकाको प्रधान न्यायाधीश, प्रधान न्यायाधीश नियुक्तिको लागि कसले सिफारिस गर्छ? संवैधानिक परिषद। संवैधानिक परिषदको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री। सिकलाई हेर्नुहोस् त, अहिले लडाइँ त्यही होइन, कार्यपालिका र न्यायपालिका बिचमा कति लडाइँ छ? त्यही नियुक्ति र प्रधान न्यायाधीश र न्यायाधीशहरूको नियुक्ति पूर्व व्यवस्थापिकामा के हुन्छ? संसदीय सुनवाई हुन्छ। प्रधानमन्त्रीले के गर्यो? सिफारिस गर्यो, संवैधानिक परिषदले सिफारिस गर्यो। अहिले संसदीय सुनवाईमा के भइरहेको छ? संसदीय सुनवाईमा त्यसको पब्लिक हियरिङ भइरहेको छ। ख्याल गर्नुहोस् है। अब अर्को कुरा भनेको महाभियोग। यदि हामीले संवैधानिक मर्यादा उल्लङ्घन गरेमा व्यवस्थापिकाले प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई केबाट हटाउन सकिन्छ? महाभियोग लगाएर हटाउन सकिन्छ। त्यही त चेक एन्ड ब्यालेन्स भने कन्ट्रोल हुन त्यही। ख्याल गर्नुहोस् है, त्यही कन्ट्रोल भनेको उसलाई के लगाएर हटाउन सकिन्छ? महाभियोग लगाएर हटाउन सकिन्छ। अर्को भन्छ जुडिसियल रिभ्यू भन्छ, व्यवस्थापिकाले बनाएका कानुनहरू। ख्याल गर्नुहोस् है, मेरो भोइस क्लियर आएको छैन भन्दै हुनुहुन्छ निराजन कुमार चौधरी। त्यस्तो हो र होइन होला, मेरो समस्या होइन, तपाईँको समस्या हो। यो व्यवस्थापिकाले बनाएको कानुन चाहिँ संविधानसँग बाझेमा न्यायपालिकाले के गर्न सक्छ? बदल गर्न सक्छ। ख्याल गर्नुहोस् है। अब यहाँनिर तपाईँले के कुरा बुझ्नु पर्यो भने अब व्यवस्थापिकाले कार्यपालिकाले अध्यादेश ल्यायो, व्यवस्थापिकाले कानुन बनाउँछ, त्यो कानुनहरू चाहिँ संविधानसँग बाजिने भयो भने संविधानसँग बाजिएको हदसम्म त्यस्ता कानुनहरू चाहिँ के हुन्छ? अमान्य र बदर हुन्छ, तिनीहरूलाई क्यान्सल गर्न सक्छ। यसलाई हामी के भन्छौँ? चेक एन्ड ब्यालेन्स भन्छौँ, राइट। अर्को कुरा भनेको हाम्रो कार्यपालिका र न्यायपालिका बिचको सम्बन्ध भन्छ। अब यहाँनिर कार्यपालिका र न्यायपालिका बिचको सम्बन्धको सम्बन्धमा हामीले हेर्दाखेरि नियुक्तिमा भूमिका भन्छौँ होइन, हामीले कुरा गऱ्यौँ न्यायाधीशहरूको नियुक्तिमा कार्यपालिका प्रमुखको संलग्नता होइन। अर्को न्यायपालिकाले गरेको फैसला र आदेशहरूको कार्यान्वयन कार्यपालिकाले गर्दछ। अनि कार्यपालिकाले यदि स्वेच्छाचारी निर्णय गर्यो भने विभिन्न प्रकारका रिट आदेशहरू जारी गरेर त्यस्ता निर्णयहरूलाई के गर्छ? रोक्छ। त्यसलाई हामी के भन्छौँ? रिट क्षेत्राधिकार भन्छौँ। अब शक्ति पृथकीकरणले के भन्छ भने शक्ति पृथकीकरणको भूमिका भन्छ। अघि नै कुरा क्लियर गरिसकेँ मैले। पावर सेपरेसन भनेर व्यवस्थापिकाले कानुन बनाउँछ, कार्यपालिकाले कार्यान्वयन गर्छ, न्यायपालिकाले कानुनको व्याख्या र विवादको के गर्छ? निरूपण गरेर यसले कार्यक्षेत्रलाई के गराएको छ? बढाड गराएको छ। यो कुरा बुझ्ने। अर्को नियन्त्रण भन्छ। कहिलेकाहीँ व्यवस्थापिकालाई बाइपास गरेर कार्यपालिकाले के ल्याउँछ? अध्यादेश लिएर आउँछ, लिएर आयो, 6वटा अध्यादेश जारी गर्यो। त्यो के हो? नियन्त्रण र सन्तुलन। वास्तवमा कानुन त व्यवस्थापिकाले बनाउनु पर्ने हो नि। व्यवस्थापिकाले खबरदार तैँले नियम खोजिस् भने म व्यवस्थापिका संसदको बैठक अवरुद्ध गरेर अध्यादेश मार्फत कानुन जारी गर्न सक्छु भन्न सक्छ कार्यपालिकाले प्रधानमन्त्री। त्यो हेर्नुहोस् त, व्यवस्थापिकाले कानुन बनाउने शक्तिलाई न्यायपालिकाले संविधानको कसैले जाँच गर्छ। अब उसले लिएर आएको कानुन चाहिँ संविधानको कसैभित्र छ कि छैन भनेर उसले चेक गर्छ है। अनि न्यायपालिकाले न्यायको सम्पादन हुने त्रुटिलाई व्यवस्थापिकाले महाभियोग मार्फत नियन्त्रण गर्छ। शक्ति पृथकीकरणको, नियन्त्रणको र अर्को कसको भूमिका? सन्तुलनको भूमिका। सन्तुलन भनेर चाहिँ के हो त भन्दा एउटा अङ्गले अर्को अङ्गको अधिकारमाथि के गर्न हुँदैन? हस्तक्षेप गर्नु हुँदैन, इन्टरफियर गर्नु। एउटा अङ्गले अर्को अङ्गको अधिकारमाथि के गर्न हुँदैन? हस्तक्षेप गर्नु हुँदैन। तिनीहरूलाई स्वतन्त्र ढङ्गले काम गर्न दिनुपर्छ र एकअर्कासँग के हुनुपर्छ? समन्वय र सहकार्यको माध्यमबाट राज्य सञ्चालन गरियो भने मात्र के हुन्छ? शक्तिको सन्तुलन हुन्छ। शक्तिको सन्तुलनको लागि के गर्न जरुरी छ? सहकार्य र समन्वय गर्न जरुरी छ। जस्तै राष्ट्रपतिले न्यायपालिकाको परामर्शमा सजाय र माफी दिन्छ। निष्कर्षमा हामी के भन्छौँ भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका लोकतन्त्रका के हुन्? आधार स्तम्भ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका लोकतन्त्रका आधार स्तम्भहरू हुन्, ठिक छ। यिनीहरू बीचको सुमधुर अन्तर्सम्बन्ध र शक्ति सन्तुलनले के गर्छ भनेको संसदीय शासन प्रणालीमा राज्यका तीनवटा अङ्गहरूको बीचमा सन्तुलन र नियन्त्रण हुन जरुरी छ। किन सन्तुलन र नियन्त्रण हुन जरुरी छ भने यिनीहरूले मौलिक हकको संरक्षण, विधिको शासनको प्रत्याभूति, दिगो सुशासन कायम गर्न सहयोग पुर्याउँदछ र नेपालको वर्तमान संविधानले यी तिनै अङ्गहरूलाई स्वायत्त तर अन्तर्सम्बन्धित बनाएर लोकतान्त्रिक प्रणालीलाई के गरेको छ? संस्थागत गरेको छ भनेर बुझ्ने। ल, यो पनि इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला। अब हामी तेस्रो प्रश्नमा गयौँ। हाम्रो वर्तमान संविधानका प्रमुख विशेषताहरू, one of the top most important questions, ख्याल गर्नुहोस् है। वर्तमान संविधानका विशेषताहरूबारे लेख्नुहोस् भन्छ।
वर्तमान संविधानका विशेषताहरूबारे लेख्नुहोस्। अब विशेषता क्यारेक्टरिस्टिक्स भनेको के हो त? हेर्नुहोस् है, भनेको मानौँ मैले मेरो नाक छ भने त्यो मेरो विशेषता हो कि होइन भन्नुहोस्। मैले के भने भने मेरो नाक छ भने त्यो मेरो विशेषता हो कि के हो भन्नुहोस् त? गलत। उमेश भण्डारी हो भन्नुभएको छ, होइन। मेरो मात्र नाक छ र तपाईँको पनि नाक छ नि, अनि कहाँ मेरो विशेषता हो त? मैले मेरो आँखा छ भने विशेषता हो त? मैले मेरो आँखा छ भने मेरो विशेषता हो त? हो होइन होला नि। आँखा त तपाईँको नि होला नि, आँखा त तपाईँको नि होला नि, विशेषता हो त? होइन। विशेषता भनेको के हो? अरूमा नभएको चिज तपाईँकोमा छ भने त्यो चाहिँ क्यारेक्टरिस्टिक्स हो। मैले मेरो नाक छ भने त्यो मेरो विशेषता हो। मैले मेरो नाक लामो छ भने बल्ल विशेषता हो। मेरो आँखा कस्तो छ? कालो छ, होइन भने चाहिँ त्यो मेरो के हो? विशेषता हो, होइन? कसैको तिनवटा आँखा होला, अब त्यो तिनवटा त नहोला, अब कसैले बिग्रिया बेला भत्किया बेला मात्र होला। भनेको अरूमा नभएको चिज आफूमा छ भने, जस्तै मैले चस्मा लगाउँछु भने त्यो मेरो के हो? विशेषता हो। भनेको अर्थ विशेषता क्यारेक्टरिस्टिक्स भन्नुको अर्थ चाहिँ के हो भने अरूमा नभएको चिज आफूमा छ भने त्यसलाई हामी के को रूपमा लिन्छौँ? क्यारेक्टरिस्टिक्सको रूपमा लिन्छौँ। यो कुरा तपाईँले यहाँनिर बुझ्ने। अब हाम्रो वर्तमान संविधानका विशेषताहरू नर्मल्ली यो तपाईँलाई कति नम्बरमा सोध्न सक्छ साथीहरू? यो वर्तमान संविधानका विशेषताहरू हामीलाई 5 नम्बरमा सोध्न सक्छ। 5 दुना कति? 10 अङ्क। 5 दुना कति अङ्क? 10 अङ्क। यसरी तपाईँले ख्याल गर्ने पहिला कुरा, ठिक छ। अब यहाँनिर नेपालको संविधान सभाबाट 2072 असोज 3 गते जारी भएको नेपालको संविधान नेपालको इतिहासमा जनताको प्रतिनिधिद्वारा निर्मित पहिलो र सातौं लिखित संविधान। हेर्नुहोस् त, संविधान सभाबाट जारी भएको पहिलो, जारीको हिसाबले सातौं लिखित संविधान हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको रूपमा संस्थागत गर्दै दिगो शान्ति र सुशासनको लक्ष्य राखेको छ। अब यसको मुख्य विशेषताहरू के के हो हेर्नुहोस् त। संविधानको मूलभूत विशेषताको कुरा गऱ्यौँ भने संविधान सभाबाट जनताको प्रतिनिधिद्वारा निर्मित पहिलो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, बहुदलीय प्रतिस्पर्धात्मक संसदीय शासन प्रणाली, सुधारिएको संसदीय व्यवस्थालाई स्वीकार गरेको छ, समावेशी प्रतिनिधित्व र मिश्रित निर्वाचन प्रणालीको अवलम्बन गरेको छ, नागरिकका कर्तव्यहरूलाई पहिलोपटक उल्लेख गरेको छ। हामी कहाँ 3 तहको राज्यको संरचना छ, सङ्घ प्रदेश र स्थानीय गरी 3 तहको राज्यको संरचना छ। अर्को समानुपातिक प्रतिनिधित्व प्रणाली सहितको मिश्रित निर्वाचन प्रणाली, एउटा प्रत्यक्ष अर्को हामी के समानुपातिक। त्यो प्रत्यक्ष र समानुपातिक दुईटैको मिश्रण भनेको के हो? प्रत्यक्ष र समानुपातिक दुईटैको मिश्रण भने हाम्रो के हो? मिश्रित निर्वाचन प्रणालीको हामीले अवलम्बन गरेका छौँ। अर्को केन्द्रमा दुई सदनात्मक, दुई सदनात्मक भनेको के हो? प्रतिनिधि सभा र राष्ट्रिय सभा। केन्द्रमा दुई सदनात्मक व्यवस्थापिका, त्यो दुई सदनात्मक व्यवस्थापिका भने हाम्रो के के हो? दुई सदनात्मक व्यवस्थापिकालाई हामी प्रतिनिधि सभा र राष्ट्रिय सभा भन्छौँ। प्रदेशमा चाहिँ एक सदनात्मक भन्छ, प्रदेशमा एक सदनात्मक व्यवस्थापिका भने प्रदेश सभा हो। 3 तहको सरकार छ, सङ्घ प्रदेश र स्थानीय गरी। एकीकृत न्यायपालिका छ, पहिलो पटक सर्वोच्च अदालतमा संवैधानिक इजलासको व्यवस्था गरिएको छ, हैन? प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरेको छ। अर्को भनेको हामी लैङ्गिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरेका छ। नेपाललाई धर्मनिरपेक्ष राज्यको रूपमा घोषणा गरिएको छ। राज्यको संरचनाहरूमा समानुपातिक समावेशी सिद्धान्तको अनुसरण गरिएको छ, हैन? बहुभाषिक र बहुसांस्कृतिक नीतिको अवलम्बन छ भने जनमत सङ्ग्रहको व्यवस्था गरेको छ। मैले यो भन्दै गर्दा नेपालको वर्तमान संविधान 2072 असोज 3 गते जारी भएको हो भनेर विशेषताको रूपमा लेख्यो भने त्यो बुँदा सही हुन्छ कि गलत हुन्छ? नेपालको वर्तमान संविधान 2072 असोज 3 गते जारी भएको हो भनेर भन्यो भने त्यो विशेषता हुन्छ कि हुँदैन? सुस्मिता, हुन्छ? हुँदैन। त्यो विशेषता हो। अनि आलु बुँदा लेख्न त लेखा हो सर, मैले त एक पाना लेखेर आएको थिएँ सर भन्नुहुन्छ, अनि कहाँबाट पास हुन्छ? हुँदैन। ख्याल गर्नु। न वर्तमान संविधानले 35 भाग 308 धारा 9 अनुसूची छ भन्यो भने विशेषता हुन्छ हुँदैन?
35 भाग 308 धारा 9 अनुसूची छ भन्ने नि विशेषता हुन्छ हुँदैन? हुन्छ अरे, के को हुँदैन? हुँदैन, सबैको हुन्छ नि। त्यो नलेख्ने, त्यसले नम्बर पाइँदैन, नम्बर पाइँदैन साथीहरू, ख्याल गर्नु, मैले भनिरहेको छु। भाग धारा र अनुसूची त अघिल्लो संविधानमा पनि छ त, तर तपाईँले के भन्न सक्नुहुन्छ? अहिलेसम्म सबैभन्दा ठुलो लिखित संविधान भन्न चाहिँ सक्नुहुन्छ, किनभने अहिलेसम्म कुनै पनि संविधानमा हाम्रो 35वटा भाग भन्ने छैन। तर तपाईँले विशेषतामा 35 भाग 308 धारा 9 अनुसूची छ सर, मैले सबैभन्दा सजिलो क्वेसन अहिलेसम्म यस्तो सजिलो क्वेसन देखेकै थिइनँ, मैले 1.5 पेज लेखेर आएँ सर, मैले नम्बर पाइनँ भन्न चाहिँ सक्नुहुन्छ, तर नम्बर पाइनेवाला छैन। मैले भन्दा छु what are the characteristics भने those points, those features which are not included in our previous constitution. That is the interim constitution of 2063. त्यो 2063 मा नभएका कुराहरू नै यसलाई हामीले के को रूपमा लिन्छौँ? वर्तमान संविधानका विशेषताको रूपमा लिन्छौँ। ल सकिन्छ? वर्तमान संविधानका विशेषताहरूबारे लेख भनेर सकिन्छ मित्रहरू? होइन, सकिन्छ नि। के छ साथीहरू? तपाईँहरू त साह्रो इमान्दार मान्छे। ल सकिन्छ, गुड। तपाईँहरू साह्रो मान्छे हो क्या, तपाईँहरू कतिको धेरैको नाम निक्लिन्छ। मैले राति सपनामा नाम निक्लिए देखिरहेको छु। 31वटा मौलिक हक छ भन्न मिल्न भन्ने, मौलिक हकको सङ्ख्यामा विस्तार गरिएको छ भन्ने। मौलिक हक त सबैमा छ नि, होइन? मौलिक हकको सङ्ख्यामा विस्तार गरिएको छ भन्ने। निष्कर्ष लामो लाग्दैछ भने काटेर छोटो बनाउने है, लामोलाई काट्ने अनि छोटो लेख्ने। राजीव कुरा बुझ्नुभयो नि, सिम्पल छ आइडिया। यदि निष्कर्ष लामो लाग्यो भने के गर्ने? लामोलाई च्वाट्ट काट्ने अनि छोटो लेख्ने है, त्यो भयो भने भइहाल्छ। ल अब यहाँनिर हेर्नुहोस् त, हाम्रो वर्तमान संविधान चाहिँ के रहेछ? लोकतान्त्रिक मूल्य, मान्यता, सामाजिक न्यायमा आधारित एउटा गतिशील राजनीतिक दस्तावेज हो। संविधान भनेको के हो? राजनीतिक दस्तावेज हो, राजनीतिक सहमतिको आधारमा जारी गरेको दस्तावेज हो। यसले मुख्य गरी विभेदको अन्त्य गर्दै समानुपातिक समावेशी सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाजको निर्माण गर्ने मार्ग प्रशस्त गरेको छ। यसको सफल कार्यान्वयन नै मुलुकको समृद्धिको के हो? आधार हो है। ल अर्को कुरामा जाउँ, ठिक छ। अब मौलिक हक र राज्यको निर्देशक सिद्धान्तहरू बीचको समानता र भिन्नताबारे उल्लेख गर्नुहोस् भन्छ। मौलिक हक र राज्यको निर्देशक सिद्धान्तहरू बीचको समानता र भिन्नताबारे उल्लेख गर्नुहोस् भन्नुभएको छ। अब के हो त मौलिक हक, के हो त राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व भन्छ, यो पनि हामीलाई सोधिराख्ने क्वेसन हो। जस्तै हामीलाई यो भिन्नताको पार्टमा हेर्दाखेरि हामीलाई के कस्ता प्रश्नहरू सोध्न सक्छन् भन्यो भने भिन्नताको सन्दर्भमा एउटा प्रश्न हामीले मौलिक हक र मानवाधिकार, मौलिक हक र मानवाधिकार बीचको, मौलिक हक र मानवाधिकार बीचको भिन्नता। अर्को सुन्नुहोस् है, मौलिक हक र राज्यको निर्देशक सिद्धान्त, राज्यको निर्देशक सिद्धान्तमा नीति र दायित्व बीच, नीति र दायित्व बीच फरक हुन्छ। नीति र दायित्व बीच यो दुईटा क्वेसन सोध्ने क्वेसन हो, ठिक छ? कुरा बुझ्नुभयो नि? हेर्नु है, अब हामीले यो सन्दर्भमा मौलिक हकको कार्यान्वयन भयो वा नभएको भन्ने सम्बन्धमा अदालतमा प्रश्न उठाउन पाइन्छ पाइँदैन? म कतिको बुझ्नु भएको छ कोही सोध्दै जान्छु, तपाईँ यहाँ सर म भन्दै जानु। मौलिक हकको कार्यान्वयन भएन भने संवैधानिक उपचार खोज्न पाइन्छ कि पाइँदैन? पाइन्छ, पाइन्छ कि पाइँदैन? पाइन्छ। कति धारामा लेखा छ? कति धारामा लेखा छ? कति धारामा लेखा छ साथीहरू? कतिमा? धारा 46मा। गुड। संवैधानिक उपचारको हक धारा 46, त्यही हो संवैधानिक उपचारको हक। मौलिक हक संविधानमा राखिसकेपछि यस्तो स्ट्रिक्ट हुन्छ कि त्यसको परिपालना राज्यको लागि बाध्यकारी हुन्छ। राज्यसँग सेवा र सुविधा होस् या नहोस्, कुनै पनि हालतमा त्यो सेवा र सुविधा के गर्नुपर्छ? राज्यले उपलब्ध गराउनुपर्छ।
त्यसलाई हामी मौलिक हक भन्छौँ। तर राज्यको निर्देशक सिद्धान्त त्यो कारणले गर्दा मौलिक हक भनेको के हो? राज्यको लागि के हो? नकारात्मक अधिकार। व्यक्ति र नागरिकको लागि सकारात्मक अधिकार हो, तर राज्यको लागि के हो? नकारात्मक अधिकार। किन राज्यको लागि नकारात्मक अधिकार हो भने हेर्नुहोस् है, किन राज्यको लागि नकारात्मक होस् या नहोस् संविधानमा राखिसकेपछि उसले त्यो देशको नागरिकको लागि के गर्नै पर्छ? उपलब्ध गराउनै पर्छ। तर राज्यको निर्देशक सिद्धान्त नीति र दायित्व भनेको के हो? राज्य सञ्चालनको त्यो भयो भने हो मार्गदर्शक, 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 guideline. They are the road map. म कुन बाटोमा हिँड्ने, कुन दिशामा जाने, कहाँसम्म पुग्ने भनेर तपाईँलाई डोर्याउने एउटा बाटो के हो? तपाईँलाई डोर्याउने एउटा बाटो के हो भाइ बहिनीहरू? राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व। त्यो राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन भयो वा नभएको भन्ने सम्बन्धमा अदालतमा प्रश्न उठाउन पाइन्छ पाइँदैन? राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन भयो वा नभएको भन्ने सम्बन्धमा अदालतमा प्रश्न उठाउन पाइन्छ पाइँदैन? पाइँदैन, पाइँदैन, पाइँदैन। यो हाम्रो कति धारामा बनाएको छ? कति धारामा बनाएको छ? धारा कतिमा बनाएको छ? धारामा कतिमा बनाएको छ यो व्यवस्था? धारा 55मा। धारा कतिमा? धारा 55। राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन भयो वा नभएको भन्ने सम्बन्धमा अदालतमा प्रश्न उठाउन पाइँदैन, किनभने यिनीहरू राज्य सञ्चालनका आधारहरू हुन्। राज्यसँग सीमित स्रोत र साधन हुन्छ। राज्यसँग भएको सीमित स्रोत र साधनले राज्यको असीमित आवश्यकताको पूर्ति गर्नुपर्दछ। ती असीमित आवश्यकताहरू एकैपटक पुरा गर्न सकिँदैन। त्यो कारणले गर्दा उसँग उपलब्ध भएको सीमित स्रोत र साधनलाई आवश्यकता अनुरूप उसले क्रमशः कार्यान्वयन गर्दै लैजाने विषय भएको कारणले गर्दा राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको कारण भयो वा नभएको भन्ने सन्दर्भमा हामीले अदालतमा के गर्न पाउँदैनौँ भाइ बहिनीहरू? त्यो सम्बन्धमा अदालतमा प्रश्न उठाउन पाउँदैनौँ भनेर भन्ने त्यही कुरा। ल हेर्नुहोस् त, नागरिकलाई प्रदान गर्ने आधारभूत अधिकार नै मौलिक हक हो भने राज्य सञ्चालनको लागि अवलम्बन गर्ने मार्गदर्शन वा आदर्श चाहिँ कति के हो त? राज्यको निर्देशक सिद्धान्त। राज्यको निर्देशक सिद्धान्त कतिवटा छ अरे साथीहरू? मैले त बिर्से पढाउँदा पढाउँदा। राज्यको निर्देशक सिद्धान्त कतिवटा छ अरे? राज्यको निर्देशक सिद्धान्त कतिवटा छ अरे? बिर्सेँ मैले। राज्यको निर्देशक सिद्धान्त 13वटा छ भनेर भनिदिनु भयो। कस्तो ज्ञानी मान्छे तपाईँ, गुड। राज्यको निर्देशक सिद्धान्त 13वटा छ होइन त साथीहरू? ल हो, तर त्यो कुरा चाहिँ के हो? बिग्रिया बेला मात्र हो साथी। वास्तवमा राज्यको निर्देशक सिद्धान्त भने कतिवटा छन्? 4वटा छन्। तपाईँ हामी कस्तो ज्ञानी मान्छे छौँ होइन? त्यो 13वटा चाहिँ कतिखेर मात्र राइट हुन्छ भाइ बहिनीहरू? त्यो बिग्रेको बेलामा मात्र राइट हुन्छ। तर तपाईँहरूले बिगार्नु हुँदैन भन्ने मलाई थाहा छ होइन? अहिले तपाईँहरूले झुकिएर मात्र कतिवटा लेख्नु भएको हो, भन्नुभयो हो, 13वटा भन्नुभयो। हाम्रा राज्यका निर्देशक सिद्धान्त 4वटा छन् र राज्यका नीतिहरू कतिवटा छन्? राज्यको निर्देशक सिद्धान्त 4वटा छन् र राज्यका नीतिहरू कतिवटा छन्? 13वटा छन् भनेर बुझ्नुभयो। अब यहाँनिर नेपालको संविधानको भाग 3 मा हाम्रो के छ? मौलिक हक। भाग 4 मा राज्यको निर्देशक सिद्धान्तको व्यवस्था गरिएको छ। यो दुवैको मुख्य उद्देश्य भनेको चाहिँ लोक कल्याणकारी राज्यको स्थापना र नागरिकको हितको के गर्नु हो? प्रवर्धन गर्नु। अब दुवैको हामीको बिचमा रहेका समानताको सन्दर्भमा कुरा गऱ्यौँ भने संविधान शासन व्यवस्थालाई दुईटैले के गर्नु? मार्गदर्शन। ठिक छ। दुवैले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मानवाधिकारको रक्षाका सम्बन्धमा सहयोग। सबै मानवाधिकार मौलिक हक हो नि होइन त साथीहरू? सबै मानवाधिकार मौलिक हक हो नि होइन? के होइन साथीहरू? सुस्मिता हो रे, बिग्रिया बेला मात्र हो। सबै मानवाधिकार मौलिक हक कतिखेर हुन्छ साथीहरू? बिग्रिएको बेला मात्र हुन्छ। सबै मानवाधिकार मौलिक हक हुन त सबै मानवाधिकारलाई केमा राख्नुपर्छ? संविधानमा राख्नुपर्छ। मानवाधिकार भित्र मध्येबाट छनौट गरिएर केही निश्चित हकहरू यदि संविधानमा निर्दिष्ट गरिएको छन् भने त्यसलाई मात्र के भनिन्छ? मौलिक हक भनिन्छ। सबै मौलिक हक के हो? मानवाधिकार हो। तर सबै मानवाधिकार के होइन? मौलिक हक होइन। के होइन साथीहरू? त्यही हो नि कुरा। सबै मौलिक हक चाहिँ के हो त? मानवाधिकार हो। तर सबै मानवाधिकार के होइन? मौलिक हक होइन। किनभने मानवाधिकार के हुन्छ? विस्तृत र व्यापक हुन्छ, धेरै हुन्छ। मौलिक हकको कार्यान्वयन के हुन्छ? त्यो राज्यको लागि कार्यान्वयनको लागि बाध्यकारी हुन्छ। तर मानवाधिकार भनेको कार्यान्वयनको लागि बाध्यकारी विषय भने होइन। आधारभूत विषयहरू हुन्, पुरा गर्नुपर्छ, तर पुरा गर्नै पर्छ भन्ने कानुनी रूपमा के हुँदैन? बाध्यकारी। ल, दुवैले लोकतन्त्रलाई के गर्छ? संस्थागत गर्छ, मजबुत बनाउँछ, राज्य र सरकारलाई नागरिकप्रति जवाफदेही र जनमुखी बनाउँछ, र दुवैले राष्ट्रिय एकता, सामाजिक सद्भाव र साझा हितको के गर्छ? पक्ष पोषण गर्छ। भिन्नताको आधार, मौलिक हकलाई के गर्न सकिन्छ? अदालतबाट लागू गराउन सकिन्छ, यो जस्टिसिएबल हो। तर राज्यको निर्देशक सिद्धान्त के हो साथीहरू? Non justiciable. It is the matter of justiciable and it is the matter of non justiciable. है, मैले भने जस्टिसिएबल भन्नुको अर्थ के हो? संवैधानिक उपचारको हकको ग्यारेन्टी। तर राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व के हो? नन जस्टिसिएबल विषय हो, जसलाई अदालतले अनिवार्य रूपमा के गराउन सक्दैन? कार्यान्वयन गराउन सक्दैन। They are the issues of non justiciable. तर मौलिक हकको प्रकृति कस्तो हुन्छ? नकारात्मक। राज्यको निर्देशक सिद्धान्त कस्तो हुन्छ? सकारात्मक। संविधान जारी भएपछि के हुन्छ? तत्काल। तर तत्काल होइन, यो के हो? क्रमिक हो। मौलिक हक संविधानमा राखेपछि भोलिपल्टबाटै कार्यान्वयन हुन्छ। संविधानमा राख्दैमा राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन हुन्छ? हुँदैन। त्यो के हो? क्रमिक रूपमा कार्यान्वयन हुँदै जाने विषय। यो मौलिक हक राजनीतिक प्रकृतिको हुन्छ, यो आर्थिक सामाजिक प्रकृतिको हुन्छ। धारा 46मा संवैधानिक उपचारको हक प्रश्न उठाउन ए इन्टर डिफरेन्सेस सकिन्छ, ट्वाक्क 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 लेख्न। यसरी हामीले यो प्रश्न के गर्नुपर्छ? समाधान गर्नुपर्छ। के कसो? हेलो मित्रहरू, कुरा बुझिराखेको छ कि मेरो गफ मात्र सुनिराखेको छ कि TOW टुवा हो? ल सकिन्छ नि होइन? ल नसकेर हो, सक्नुपर्छ। ल इम्पोर्टेन्ट कुन हो सर, भिन्नता कि समानता? भिन्नता is a important है, क्लियर छ। तपाईँ जस्तै क्लियर हो नि होइन? म जस्तो अनक्लियर त होइन नि, तपाईँ जस्तै क्लियर हो भन्ने मलाई लागिरहेको छ। ल क्लियर छ होइन? पानी जस्तै चङ्गा छ, पानी जस्तै स्वच्छ छ, पानी जस्तै सफा छ, यस्तो क्लियर छ कि चामल एकातर्फ बिहा अर्कोतर्फ, तर म जस्तै गन्जगोल र भद्रगोल भन्ने चाहिँ होइन, होइन त साथीहरू? ल अब निष्कर्षमा हामी के भन्छौँ भने मौलिक हक र राज्यको निर्देशक सिद्धान्तहरू एकअर्काका के होइनन्? विरोधी होइनन्। यिनीहरू एकअर्काका के हुन्? परिपूरक। दुइटैले लोक कल्याणकारी राज्य व्यवस्थाको प्रभावकारी कार्यान्वयनमा के गर्नु हो? सहयोग। मौलिक हकले नागरिकलाई तत्काल सुरक्षा र अधिकार प्रदान गर्छ, इमिडिएटली, इमिडिएटली। हेर्नुहोस् है, ख्याल गर्नुहोस् है, मौलिक हकले नागरिकलाई तत्काल सुरक्षा र के दिन्छ? अधिकार प्रदान गर्छ। तर निर्देशक सिद्धान्त भने तत्काल होइन, यो के हो? समृद्ध र न्यायपूर्ण समाज निर्माणको लागि के हो? दीर्घकालीन मार्गचित्र हो, लङ टर्म रोड म्याप। यी दुवैको प्रभावकारी कार्यान्वयनबाट नै वास्तविक सुशासन र लोकतन्त्रको के हुन्छ? अनुभूति हुन्छ। किनभने तपाईँहरू लोकतन्त्रको एउटा पात्र, यही लोकतन्त्र भएको कारणले गर्दा तपाईँहरूले पढ्न पाइराख्नु भएको छ लोकसेवाको क्लास पढ्न। अब लोकसेवाको क्लास पनि नपढाउने भन्छन्, अब त्यसपछि तपाईँहरू फेरि TOW टुवा होइन त, अनि आफै पढ्ने, लोकसेवाको परीक्षा जाँच दिने, त्यही त हो हैन। सुशासन र लोकतन्त्रको के हुन्छ? अनुभूति हुन सक्दछ। ल यति कुरा है त, सकिन्छ। तपाईँलाई यो डिफ्रेन्सेस चाहिँ इम्पोर्टेन्ट छ, डिफ्रेन्सेस एकदम ध्यान दिने, समानता भन्दा पनि डिफ्रेन्सेस इम्पोर्टेन्ट छ। ल अब कानुनी राज्य भन्छ, रुल अफ ल भनेको के हो हेर्नुहोस् है। अब यहाँनिर त्यो रुल अफ ल भनेको चाहिँ कानुन बमोजिम गरिने शासन हो। ख्याल गर्नुहोस् है, कानुन बमोजिम गरिने शासनलाई हामीले के को रूपमा लिन्छौँ? कानुनी शासनको रूपमा लिन्छौँ। अब यहाँनिर राज्यको शासन व्यक्तिको इच्छा र स्वेच्छाचारिता, बालेनलाई लहर लायो भन्दैमा होइन, सुकुम्बासी बस्ती हटाउने हो भन्नु चाहिँ के हो? स्वेच्छाचारिता हो। तर कानुन बमोजिम त्यसको व्यवस्थापन गर्नु चाहिँ के हो? कानुनको शासन। व्यक्तिको इच्छा र स्वेच्छाचारितामा होइन। कानुनले गर भनेको चिज गर्नु, नगर भनेको चिज नगर्नु, कानुनलाई सर्वोच्च स्थानमा राख्नु र कानुनको विधि बमोजिम राज्य सञ्चालन गर्नु चाहिँ के हो साथीहरू? कानुन राज्य। कुरा बुझ्नुभयो नि होइन? तपाईँले अहिले नोट चाहिन्छ भनेर भन्नुभयो, मैले नोट हालिदिएँ कानुनको शासन, किनभने तपाईँ हाम्रा कानुन हो।
होइन? तपाईँले मलाई फेरि इग्नोर गरिदिनु भयो भने मैले पढाउनै पाइनँ, त्यो के हो? कानुन हो। हे भाइ बहिनी हो, तिमीहरूले भने हुन्छ रातभरि फिल्म हेरेर सुत्ने, म भोलि बिहान मात्र नोट पठाइदिन्छु भन्यो भने त्यो मेरो के हो? स्वेच्छाचारिता हो। त्यो मेरो स्वेच्छाचारिता हो। कुरा बुझ्नुभयो नि? त्यो कारणले गर्दा कानुनी शासन भनेको व्यक्तिको इच्छा र स्वेच्छाचारिता होइन। के हो? कानुनको सर्वोच्चता र विधिको निश्चितताको आधारमा। कानुनले के भन्छ? कानुनले गर भनेको चिज गर्नु र नगर भनेको चिज नगर्नु नै के हो? कानुनी शासन। कानुनलाई केमा राखेर? टप मोस्ट पोजीमा राखेर, कानुनलाई शिरमा राखेर राज्य सञ्चालन। कानुनभन्दा माथि कोही पनि हुँदैन। No one is above the law. कानुनभन्दा माथि कोही पनि हुँदैन। शासक र शासित दुवैले कानुनको समान नियन्त्रणमा राख्छ र कानुनी शासन भनेको लोकतन्त्रको मुटु र के हो? आदर्श। बुझ्नु नि, लोकतन्त्रको मुटु, तिमी मेरो मुटु हौ भने जस्तै के हो? कानुनको शासन भने के हो? लोकतन्त्रको मुटु र के हो? आधारशिला हो। कुरा बुझ्नुभयो नि? यो तपाईँको मुटु जस्तै हो कानुनको शासन भने। कानुनको शासन भने देशको लोकतन्त्रको लागि के हो? मुटु हो भनेर बुझ्नु। र यो के हो? फाउन्डेसन हो। कानुनको शासन भएन भने देशमा अराजकता हुन्छ, हिंसा हुन्छ, अत्याचार हुन्छ, दमन हुन्छ, स्वेच्छाचारिता हुन्छ, उल्लङ्घन हुन्छ, केयस हुन्छ। त्यो कारणले गर्दा के बनाउने? मुटु बनाउने, खल्तीभित्र हालेर राख्ने, है त। अब कानुनको शासन हुनको लागि आवश्यक पर्ने पूर्व शर्तहरू के हुन् भन्यो भने कानुन के हुनुपर्छ? स्पष्ट हुनुपर्छ, स्थिरता हुनुपर्छ। ख्याल गर्नुहोस् है। अब हेर्नुहोस् है, अब सर खरिदारको लागि कुन बुक किन्नुपर्छ भन्यो भने अब दीपक सनाले किन्ने अनि पढ्ने। शर्मिला गुरुङ, कुरा बुझ्नुभयो नि? मलाई ट्याक्क किन्ने अनि पढ्न सुरु गर्ने है। पैसा धेरै भएको छ भने मैले क्युआर पठाइदिन्छु, कुरा बुझिआयो नि? अनि दनन पढ्ने अनि पास हुन्छ। हे, कुरा बुझिलिएको छ? ल, ओके, ल। अब यति भइसकेपछि के भन्दै हुनुहुन्छ यार तपाईँहरू? साह्रो रमाइलो निक्लिनु भयो हो। आज जात दिएर आयो भएर हो कि क्या हो? आज जात दिएर आएर हो कि क्या? खुब रमाइलो लागिरहेछ है तपाईँहरूलाई। ल ल, ठिक छ। इक्जाम राम्रो भयो नि होइन? ठिक छ। त्यसो भए मलाई पैसा तिर्ने अनि पढ्ने, मलाई नै किने पनि हुन्छ नभए। अब यसले के गर्छ भने अर्को कानुन राज्यमा चाहिँ के हुन्छ? अदालतमा सहज पहुँच हुन्छ, सजिलै इजिली एक्सेस हुन्छ। ठिक छ। प्राकृतिक न्यायको सिद्धान्त, सबैलाई समान रूपमा व्यवहार गर्नु, कसैलाई पनि भेदभाव गर्न पाइँदैन। ठिक छ। शक्ति पृथकीकरणमा नियन्त्रण हुन्छ, लोकतान्त्रिक प्रणाली हुन्छ, मौलिक हकको प्रत्याभूति हुन्छ, कानुनको दृष्टिमा सबै समानता हुन्छ र बजारमुखी अर्थव्यवस्था। यसलाई हामीले के को रूपमा लिन्छौँ? कानुनी शासनको पूर्व शर्त। यो भएन, यो भयो भने कानुनी शासन चाहिँ के हुन्छ? बलियो हुन्छ भने हो। कुरा बुझ्नुभयो नि? ल, कानुनी राज्यले शासनमा जवाफदेहिता, पारदर्शिता र सामाजिक न्याय कायम गरी नागरिक अधिकारको संरक्षण गर्दछ। विधिको शासन नै सभ्य समाजको मानक र सुशासनको प्रमुख आधार हो। नेपालको संविधानले प्रस्तावना नै कानुनी राज्यको अवधारणालाई आत्मसात गर्दै मुलुकको मूल कानुनको रूपमा के गरेको छ? स्वीकार गरेको छ भनेर ट्याक्ट भन्ने भइहाल्छ। अब हामी विद्युतीय शासन भन्छौँ। What is the विद्युतीय शासन, what is the e governance भन्छौँ र यसका आधार स्तम्भहरू के हुन् भन्छ। सिम्पल छ क्वेसन होइन। सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरेर गरिने शासन नै के हो? विद्युतीय शासन। विद्युतीय शासनमा मुख्य गरी के हुन्छ भने कानुनी राज्यका तत्त्वहरू के हुन् भने कानुनी राज्यका तत्त्वहरू भन्यो भने लोकतन्त्र हो, मानवाधिकार हो, विधिको शासन हो, कानुनको शासन हो, स्वतन्त्र न्यायपालिका हो, होइन, स्वतन्त्र र पूर्ण प्रेस हो, कति भयो, न्यायालयमा पहुँच हो, अधिकारको रक्षा हो, आधारभूत आवश्यकताको परिपूर्ति हो, स्वतन्त्रताको हक हो। यो सबै हाम्रा के हुन्? कानुनी शासनका के हुन्? कानुनी शासनका विशेषताहरू अथवा कानुनी शासनका तत्त्वहरू हुन् भनेर भन्ने है। ल ल बुझ्नुभयो नि?
सर बिहान क्लास हुँदैन भन्नुभएको छ, त्यो बिहानको समय चाहिँ तपाईँहरूलाई तपाईँको मुटुसँग गफ गर्ने समय हो भनेर हामीले छुट्याइदिएका छौँ। अहिले चाहिँ तपाईँ बेलुका नै पढ्नु, बिहान चाहिँ तपाईँले आफ्नो मुटुलाई समय दिनु भइहाल्छ। किनकि कानुनको शासन नै के हो? लोकतन्त्रको मुटु हो भनेर बुझ्ने है। ल, किन्जलपुरी हो, ठ्याक्कै त्यही लेख्ने हो है, भनेकै कुरा लेख्ने है त। अब यसलाई हामी विद्युतीय शासन भन्छौँ। मुख्य कुरा भनेको विद्युतीय शासनले पेपरलेस र के कुरालाई जनाउँछ? बोर्डरलेस। पेपरलेस, फेसलेस र अझ तिनवटा कुरा भन्छौँ हामी विद्युतीय शासनमा। तिनवटा कुरा आउँछ, एउटा पेपरलेस, राइट, अर्को क्यासलेस, पेपरलेस, क्यासलेस र अर्को के? फेसलेस। बनाउनको लागि क्यासलेस, फेसलेस र पेपरलेस केसको प्रयोग गर्ने? सूचना प्रविधि, सूचना प्रविधिको प्रयोग, सूचना प्रविधिको प्रयोग गरेर गरिने शासन प्रणाली यो विद्युतीय शासन। सिम्पल छ। यति कुरा बुझ्नुभयो भने it would be enough to you. हो है साथीहरू, के छ अल्छी लागेन नि, किन लगाइसक्यो। ल सर, आज त हामी रमाइलो गर्ने दिन हो, जाँचतिर आएको दिन हो, तपाईँ आज पनि हामीलाई पढाउने, तपाईँ मूर्ख हो, तपाईँले हामीलाई भेट्नु हो भन्न नि पाउनु त हुन्छ, तर त्यस्तो केही छैन। तपाईँहरूको कुरालाई मैले जेन्युन रूपमा, सहज रूपमा स्वीकार गर्छु। अब विद्युतीय शासन भनेको शासन प्रणाली के बनाउने हो? Smartness, specific, moral, accountable, responsive र ट्रान्सप्यारेन्सी। कुरा बुझ्नुभयो? ई सर्भिस, ई एडमिनिस्ट्रेसन र ई पार्टिसिपेसनको एकीकृत रूप नै के हो? विद्युतीय शासन। विकासक्रम 1993मा राष्ट्रपतिले, नेपालमा 2028मा जनगणनाको प्रयोग मार्फतको, राष्ट्रिय कम्प्युटर केन्द्रको स्थापना 37, विद्युतीय कारोबार 2063, सूचना तथा सञ्चार प्रविधि नीति 2072। यसका चारवटा आधार स्तम्भ छ, पिपल, प्रोसेस, टेक्नोलोजी र रिसोर्सेस। यो चारवटा भयो भने हामी कहाँ के हुन्छ? विद्युतीय शासनको कार्य हुन्छ। के हो चारवटा कुरा? पिपल हो, प्रोसेस हो, टेक्नोलोजी हो, रिसोर्सेस हो। पिपल भने जनता हो। जनताको के भोइस, चोइस र राइट बमोजिम के गर्नुपर्छ? शासन सञ्चालन गर्नुपर्छ। जनताको भोइस, चोइस र राइट बमोजिम शासन सञ्चालन गर्नुपर्छ। प्रोसेस भनेको के हो त? त्यहाँ प्रविधिहरूको झन्झटमुक्त प्रयोग गर्नु पर्यो, टेक्नोलोजीको प्रयोग गर्नु पर्यो, इन्टरनेट, सफ्टवेयर, मोबाइल जस्ता प्रयोग गर्नु पर्यो। अन्य आवश्यक पर्ने मानव संसाधन, विद्युतीय स्रोत र आवश्यक विद्युतीय उपकरणहरूको प्रयोग गर्नुपर्छ। त्यसलाई हामीले के को रूपमा लिन्छौँ? रिसोर्सेसको रूपमा लिन्छौँ भनेर भन्ने है। ल, यति कुरा भइहाल्यो। यो सूचनाको हकको विषयमा चाहिँ भोलि यसको अझ टाइम लाग्छ, 8वटासम्म छ। यो त अब सबै त नसकिएला, यो बाँकी दुईटा क्वेसन राखेर अनि भोलि थप तपाईँलाई मैले 6-7वटा क्वेसनको चाहिँ के गराउँछु, प्र्याक्टिस गराउँछु। यही हिसाबले भोलि संविधान के गरौँ। अनि मैले चाहिँ के प्लान गरिरहेको छु भने अब तपाईँहरूको चाहिँ यसरी लैजाने कि खण्ड ख को एक दिन, खण्ड ग को एक दिन, थर्ड पेपरको तिनवटा खण्डको एक एक दिन, यसरी क्या प्रत्येक खण्डबाट चाहिँ साट रिभिजन गर्दै लैजाने के। तपाईँहरूलाई सिधै त्यो हावामा उडाइदिने, बेलुनमा उडा जस्तो, पुरा आकाशमा उडे जस्तो गर्ने। कुरा बुझ्नुभयो कि नै है? सर पेपर नोट हालिदिनु भयो भने हामी पढेर आउँछौँ नि भोलि, तपाईँले पाइहाल्नुहुन्छ, म अहिले पठाइदिन्छु होइन, you will receive it. अब हामी चाहिँ यही ढङ्गबाट पढ्ने हो है साथीहरू, एक महिना हामी यही ढङ्गबाट अगाडि बढ्छौँ। मैले सुरुमै भनेको छु, यसै गरी हामी अगाडि जाने हो। तपाईँहरूलाई चित्त बुझ्छ या बुझ्दैन मलाई थाहा छैन। नासु र खरिदार कमन टपिकको विषयमा हामी छलफल गर्छौँ, कमनली यही ढङ्गबाट जान्छौँ। कुरा बुझिलिएछ है, यसरी नै हामी पढ्छौँ, कुरा बुझिहाल्नुहुन्छ। डिटेलमा हाम्रा पुराना क्लासहरूका भिडियोहरू पनि छन्, त्यो भिडियोहरू पनि हेर्नुहोला है। बाँकी कुनै टपिक छ भने सेपरेटली will discuss it है त। ल, नत्र भने हामी परीक्षासम्म यही ढङ्गबाट जाने हो। अहिलेलाई यहाँहरू सबैजनालाई शुभरात्रि। यहाँहरूको रात शुभ रहोस्। राति सपनामा अहिले पढाएका विषयवस्तुहरू देख्नुहोस्। बिहान उठ्ने बित्तिकै टक्क पढ्न मन लागोस्। दिन चङ्गा होस्। तपाईँहरू साह्रो इमान्दार मान्छे, ज्ञानी मान्छे, यसरी अगाडि पढ्दै जानुहोला, भइहाल्छ। ल, म्याथ पनि तपाईँले पढाउनु हुने हो सर, मैले म्याथ पनि पढाएँ भने त कहाँ साथी, म चन्द्रमा पुगिहाल्छु नि भाइ, कहाँ मैले म्याथ पढाउँछु हो। ल है त, यहाँहरूको सपनी मिठो होस्, शुभरात्रि। ल, ओके, ल तपाईँहरूको म्याथ हाम्रो कैलाश ह्यान्डसम सरले पढाउनुहुन्छ है त। ल बाई, सी you.